सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि यहाँहरूलाई चाहिँ विशेष धन्यवाद। हालेलुया। सबैजनालाई आजको दिन है परमेश्वरको जीवित वचन सुन्न स्वागत गर्दै यहाँहरूलाई अभिवादन छ। जय मसीह, जय मसीह। अनि धेरै खुसी छौँ आज चिल्ड्रेन डे है, ह्याप्पी चिल्ड्रेन डे भन्न चाहन्छौँ हाम्रो नानीहरूलाई। ह्याप्पी चिल्ड्रेन डे सबै नानीहरूलाई है। हाम्रो नानीहरूलाई एकदमै ह्याप्पी चिल्ड्रेन डे छ आज, किनभने परमेश्वरले आजको दिन हामीलाई यसरी चिल्ड्रेन डे मनाउने अवसर परमेश्वरले दिनुभयो। हालेलुया। अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। मैले उसमा क्यालेन्डरमा हेरिरहेको थिएँ, जुनदेखि लिएर नोभेम्बरसम्म चाहिँ चिल्ड्रेन डेहरूको समय निकालेर मनाउँदो रहेछन्। अनि आज हामीले यसरी लिएको छौँ आजको दिनलाई। अनि प्रभुलाई महिमा भएको होस्। हामी परमेश्वरको वचन हामीले हेर्नेछौँ आज। धेरै हेर्ने छैनौँ किनभने मलाई धेरै छिटो गरिदिनु भनेर भन्नुभएको छ। अनि एकदमै हामी छिटो गर्नेछौँ सकेसम्म। हुन्छ है। ल फर्स्टमा हामीले देखिसकेको छौँ स्क्रिनमा के छ। जब हामी बच्चाहरूलाई स्वागत गर्छौँ, हामी ख्रिस्टलाई स्वागत गर्छौँ है। When we welcome our children, we welcome Christ है। ख्रिस्ट येशूलाई, प्रभु येशूलाई पनि हामी यसरी हाम्रो जीवनमा जब साना नानीहरूलाई स्वागत गर्छौँ त्यो कुराहरू पनि गर्छौँ। अनि प्रभुलाई महिमा होस्। मत्ती 18 कसैले 3 देखि 5 सम्म पढिदिनुहोस् हामी सबैको लागि। मत्ती 18 3 देखि 5 सम्म।
उनले भने, म तिमीहरूलाई साँचो रूपमा भन्दछु, यदि तिमीहरू फेरिएर साना बालबालिका जस्तै भएनौ भने तिमीहरू स्वर्गको राज्यमा कहिले प्रवेश गर्न सक्दैनौ। जसले यो साना बालबालिका जस्तो आफूलाई नम्र बनाउँछ, ऊ स्वर्गको राज्यमा सबैभन्दा ठुलो हुन्छ। र जसले यस्तो एउटा बालकलाई मेरो नाममा स्वागत गर्छ, ऊ मलाई स्वागत गर्दछ।
आमेन। हुन्छ है, वचन पढे नि सिलैमा परमेश्वरले आशिष दिउन्। धन्यवाद। आज प्रभु येशू स्वयंले भन्नुभयो, आज यति मिठो तरिकाले नानीहरूलाई एउटा उदाहरण दिएर भन्नुभयो है, तिमीहरूलाई म साँचो भन्दछु, तिमीहरूले आज आफ्नो मनलाई चाहिँ बालबालिका जस्तै भएन भने तिमीहरू चाहिँ परमेश्वरको राज्यमा के गरेको छैनौ, प्रवेश गर्ने छैनौ भनेको छ है। सक्दैनौ। जसले यो सानो बालकलाई आफूलाई नम्र बनाउँछ ऊ स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो भनेर यहाँ भनेको छ। आज बालबालिकाको उदाहरण दिएको छ, नानीहरूको उदाहरण दिएको छ है वचनमा। अनि आज नानी जस्तो आज हाम्रो जीवन एउटा के हुनु पर्यो, हुनु पर्यो। आज नानीहरू रिसायो भने एकैछिनमा के हुन्छ, खुसी हुन्छ है। कति बाबाआमालाई रिस उठाउँछ, हामीलाई रिस लाग्छ, तर त्यो नानी सधैँ रिसाइरहँदैन। त्यो नानी के हुन्छ, केही छिनमा ऊ खुसी हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामी सधैँ रिसाइराख्नु हुँदैन। एउटा मन एउटा बालकको जस्तो हाम्रो मन एउटा है, कसैसँग हामी केही कथमले हामी है केही नराम्रो भइगयो भने पनि हाम्रो मन चाहिँ बालकको जस्तो हुनु भनेर एउटा उदाहरण दिनुभयो प्रभु येशूले। हालेलुया। अनि नानीहरू कति मिठो, हाम्रो जीवन फेरि फर्केर हेर्दा बालकपनमै गए हुन्थ्यो जस्तो हुन्छ, किनभने सानो नानीहरू एकदमै राम्रो प्रिसियस छ है, आशिषित छ, किनभने परमेश्वरले दिनुभएको हो यो। हालेलुया। अनि प्रभुले पनि यहाँबाट सिकाउनु भयो, नानीहरूलाई एउटा उदाहरण दिएर भन्नुभयो, आज सानो नानीहरूलाई जसले स्वागत गर्छ, बच्चाहरूले जसले स्वागत गर्छ, त्यसले चाहिँ ख्रिस्टलाई स्वागत गरिरहेको हुन्छ। हालेलुया। र सानो नानीहरूलाई स्वागत गर्यो र सानो नानीहरूलाई हामी स्वागत गर्छौँ भनेदेखिलाई आज ख्रिस्टलाई स्वागत गरिरहेको हुन्छौँ। यस्तै आज वचनले हामीलाई सिकाएको छ, आज हाम्रो मन पनि आज बालकको जस्तो हुनु पर्यो है। सधैँ सधैँ रिसाएर कठोर हुने होइन, तर बालकलाई केही छिन रिस भयो भने पनि ऊ के गर्छ, नरमपनामा आइहाल्छ। उसले हाँसी खुसी जस्तो थियो पहिला उसलाई खुसी, त्यस्तै खुसी भइहाल्छ। उसको जोसँग ऊ रिसाए तापनि उसको मन एकदमै के हुन्छ, कमलो हुन्छ। हालेलुया। हाम्रो मन पनि त्यस्तै हुनु पर्यो। प्रभुको वचनले एउटा बालकहरूलाई उदाहरण दिएर भनेको छ। अनि आजको चिल्ड्रेन डेमा पनि आज हामीलाई यो वचनले यही कुराहरू सिकाउँछ। नानीहरूको यो डे मनाउँदै गर्दा यो वचनलाई पनि स्मरण गर्ने अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। अनि अर्को स्लाइडमा पनि हामी हेरिहाल्नेछौँ। एकदमै हामी छिटो जानेछौँ कि, किनभने छिटो गरिदिनु छिटो गरिदिनु भन्दै धेरैचोटि नानीहरूले रिक्वेस्ट गर्नुभएको छ, किनभने आज उहाँहरूको दिन हो नि त है। अनि है चिल्ड्रेन बिलोङ्स गड किङडम है, बालबालिकाहरू चाहिँ परमेश्वरको राज्यमा पर्छन्। यो चाहिँ मर्कुस 10:14 र 15 कसैले पढिदिनुहोस्। Book of Mark 14-15।
Let the little children and do not hinder them, for the kingdom of God belongs to such as these. Truly I tell you, anyone who will not receive the kingdom of God like a little child will never enter it.
Amen. Thank you. नेपालीबाट पनि पढिदिनुहोस्।
तर जब येशूले यो देख्नुभयो, उहाँ रिसाउनुभयो र भन्नुभयो, बालबालिकालाई मेरोमा आउन देऊ, तिनीहरूलाई रोक्न नदेऊ, किनभने यस्ता नै व्यक्तिहरूको लागि परमेश्वरको राज्य हो। म तिमीहरूलाई साँचो रूपमा भन्दछु, जो कसैले बालक जस्तै परमेश्वरको राज्य ग्रहण गर्दैन, ऊ त्यसमा कहिल्यै प्रवेश गर्न सक्दैन।
हुन्छ, धन्यवाद। वचन पढाइने सुनेमा प्रभुले आशिष दिउन्। यहाँनिर एकदमै भिडको समय थियो यीशु ख्रीष्टको समयमा है। चेलाहरूले चाहिँ बालकहरूलाई के गर्ने पर्यो त्यो समयमा? हप्काउने। अनि चाहिँ बालकहरूलाई चाहिँ आज येशूको अगाडि लानु त होइन, येशूको वस्त्र मात्र छुन पाए हुन्थ्यो भनेर लगिरहेको थियो। तर यति साह्रो भिडले गर्दा चाहिँ आज चेलाहरू रिसाइरहेको थियो बालकहरूप्रति। तर प्रभु येशूले यहाँ के भन्नुभयो? तर जब येशूले यो देख्नुभयो, त्यो देख्नुभयो बालकहरूलाई एकदमै प्रभुको नजिक आउन नदिएको देख्नुभयो, तब उहाँ चाहिँ के हुनुभएको छ? रिसाउनु भएको छ है। रिसाउनु भयो र भन्नुभयो, बालबालिकालाई मेरोमा आउन देऊ, तिनीहरूलाई नरोक, रोक्न नदेऊ भनेर भन्नुभयो। हालेलुया। हामी बालबालिकाहरूलाई पहिलो प्रायोरिटी प्रभुको राज्यमा दिन्छौँ। अनि यहाँ प्रभुको वचनले पनि यसरी नै प्रभुले भन्नुभयो, चेलाहरूलाई पनि यसरी नै भन्नुभयो। प्रभु चेलाहरूसँग पनि रिसाउनु भएको छ त्यो समयमा। किन भन्दा बालबालिकाहरूलाई त्यो समयमा प्रभुको नजिक आउनु नदिनलाई चाहिँ चेलाहरूले रोकिरहेको थियो, मानिसहरूले रोकिरहेको थियो। तर येशू पनि त्यो समयमा रिसाउनु भएको छ प्रियहरू। यसै कारणले गर्दा मण्डलीमा हाम्रो नानीहरूलाई पनि हामीले के गर्नु पर्यो? अघि जानलाई चाहिँ हामीले दिनु पर्यो। हालेलुया। अघि बढ्नलाई चाहिँ मौका दिनु पर्यो। अनि यहाँ भन्छ, मेरो बालबालिकाहरूलाई मेरोमा आउन देऊ भनेर प्रभुले भन्नुभयो। तिनीहरूलाई रोक्न नदेऊ, किनभने यस्ता नै व्यक्तिहरूको लागि परमेश्वरको राज्य हो। हालेलुया। फेरि पनि नानीहरूलाई नै उदाहरण दिएर, नानीहरूकै एउटा उदाहरण इक्जाम्पल दिएर उहाँले भन्नुभयो। फेरि पनि के भन्नुभयो? किनभने यस्तै नै व्यक्तिहरूको लागि चाहिँ परमेश्वरको राज्य हो। हालेलुया। आज बालबालिकाहरूको लागि आज परमेश्वरको राज्य हो। अनि हामी जो ठुलो बडा छौँ, हाम्रो पनि मन बालबालिकाहरू जस्तै हुनु पर्यो। हालेलुया। प्रभुलाई छुनको लागि, प्रभुलाई भेट्नको लागि त्यो समयमा नानीहरू पनि बढिरहेको थियो चेलाहरूको साथ। तर आज चेलाहरूलाई चाहिँ के भइरहेको थियो? उनीहरूलाई रिस उठिरहेको थियो। चेलाहरूले चाहिँ बालकहरूलाई चाहिँ हटाउने कोसिस गरिरहेको थियो। तर प्रभुले भन्नुभयो उनीहरूलाई नरोक। हालेलुया। आज हामी आत्मिक जीवनमा पनि आज है प्रभुलाई भेट्नलाई हामी दौडिरहेको छौँ, प्रभुलाई भेट्नलाई हामी अघि बढिरहेको छौँ। कतिचोटि आज मानिसहरूले हामीलाई ठेलामा ठेला, भिडाभिडमा चेलाहरूले नै हामीलाई के गरिरहेको होला? रिसाइरहेको होला। तर प्रभुले चाहिँ त्यो कुराबाट हामीलाई के गर्नुहुन्छ? रोक्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ उनीहरूलाई मकहाँ आउन चाहिँ नरोक। हालेलुया। परमेश्वरको राज्यमा आउनको लागि चाहिँ बालबालिका होस्, आज नयाँ विश्वासी होस्, पुराना विश्वासी होस्, प्रभुले रोक्नुहुन्न, तर उहाँले हामीलाई बोलाउनुहुन्छ। हालेलुया। उहाँले हामीलाई बोलाउनुहुन्छ। अनि यहाँ भन्नुहुन्छ, म तिमीलाई साँचो रूपले भन्दछु, जो कसैले बालक जस्तै परमेश्वरको राज्य ग्रहण गर्दैन, ऊ परमेश्वरको है ऊ चाहिँ त्यसमा कहिल्यै प्रवेश गर्ने छैन भनेर भनेको छ प्रियहरू। आज बालकहरू जस्तै हाम्रो मन, हाम्रो विचारहरू हुनु पर्यो। हालेलुया। कसैसँग रिसायो भने यो नानीहरू सधैँ रिसाइरहन्छ र रिसाउँदैन, उनीहरूको मन खुसी हुन्छ। केही छिन उनीहरू रिसायो भने पनि उनीहरू खुसी हुन्छ। अनि हाम्रो मन पनि एउटा बालकहरूको जस्तो हुनु पर्यो। हालेलुया। केही छिन कसैसँग हाम्रो होला जान अन्जानमा भुल गल्ती, तर रिसायो भने खुसी हुने दिल बालकको जस्तै हाम्रो मन हुनु पर्यो। यस्तोहरूकै हो परमेश्वरको राज्य भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। त्यसै कारणले गर्दा हामी घरिघरि कसैसँग काहीँ हामीलाई रिस उठी गयो, मन दुखी गयो भने हेरौँ प्रभुको वचनलाई, हाम्रो मन बालकको जस्तै हुनुपर्छ। आमेन। आज एकदमै नम्र, एकदमै हामी कोमलता, प्रेममा है। कति साह्रो यो नानीहरू चाहिँ एउटा अरूसँग फ्यामिलियर हुन चाहन्छ, उनीहरूसँग मिल्न चाहन्छ है। जति नै उनीहरूलाई रिस उठोस्, एकछिन उनीहरूलाई रिस उठ्छ, तर उनीहरू मिल्ने प्रयत्न गर्छ। हालेलुया। हामी पनि केही छिन रिस उठ्यो भने तापनि आज रिस एक ठाउँमा छ, तर मिल्ने प्रयत्न एउटा हाम्रो बालकको जस्तो पन, कमलो मन हामी विश्वासीपनमा हुनु पर्यो। हालेलुया। परमेश्वरको जन्म हुनु पर्यो। जब यो छ भने परमेश्वरको महिमा अवश्य नै हाम्रो जीवनबाट हुनेछ। हालेलुया। 10 मिनट त भइगयो है मैले दिएको। अनि यहाँ भनेको छ एभ्री लिटल वान म्याटर्स है, हरेक सानो कुराको महत्त्व हुन्छ है। यो चाहिँ मत्ती 18:10 हामीले हेरौँ। होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूको दूतहरूले स्वर्गमा मेरो पिताको दर्शन सधैँ गरिरहन्छन्। हालेलुया। यो अर्को ट्रान्सलेसनबाट ल्याएको कारणले गर्दा यस्तो छ, तर पनि आज परमेश्वरको वचनले भन्छ होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, अथवा यिनीहरूलाई चाहिँ तिमीहरूले तिरस्कार नगर, तर तिनीहरूलाई चाहिँ स्वागत गर भनेर वचनले भन्छ। आमेन। जो कोही किन नहो प्रभुको राज्यमा आज सानाहरूलाई पनि हामीले, आज कमजोरीहरूलाई पनि हामीले के गर्नु पर्यो, उनीहरूलाई चाहिँ एउटा महत्त्वको ठानेर जब हामी प्रायोरिटी दिन्छौँ भने परमेश्वरको महिमा हुनेछ। हालेलुया। प्रभु यीशुले मर्कुसको पुस्तकमा है प्रभुले यति साह्रो आफ्नो हात उनीहरूको शिरमा राखेर उनीहरूलाई काखमा लिएर आशिष दिनुभएको छ बालकहरूलाई। हालेलुया। बालबालिकालाई यति साह्रो आशिष दिनुभएको छ। अनि परमेश्वरले आजको हाम्रो नानीहरूलाई पनि प्रशस्तै एकदमै धेरै आशिष दिउन्। हालेलुया। अनि बालक सामुएल जन्मे नि प्रियहरू, सामुएलले हालेलुया, हाम्रो नानीहरू हल्ला गरेन। बालक सामुएलले मानिसको मात्रै आवाज सुनेन, त्यो समयमा परमेश्वरको आवाज सुनेको छ। हालेलुया। अनि यसरी नानीहरूसँग पनि परमेश्वर कहिले काहीँ परमेश्वर नानीहरूसँग पनि बात गर्न चाहनुहुन्छ, बोल्नुहुन्छ। अनि बालक सामुएल सानै छँदादेखि परमेश्वरको आवाज सुनेर परमेश्वरको काम गरेको छ। हालेलुया। अनि हाम्रो नानीहरू पनि भविष्यको दिनहरूमा एउटा परमेश्वरको महिमा गर्ने कारण बनुन्, महिमा गर्ने व्यक्तिहरू बनुन् भन्ने हाम्रो प्रार्थना छ। अनि हामी नानीहरूलाई हेला गर्दैनौँ, तर उनीहरूलाई प्रभुमा भएर प्रेम गर्छौँ। आमेन। प्रेम गर्छौँ, उत्साह दिन्छौँ। अझ नानीहरूदेखि नै उनीहरूले धेरै कुरा जब नानीहरूमा उनीहरूले सिक्छ नि, कहिले उनीहरूले त्यो कुराहरू भुल्दैन है, सानोमा सिकेको कुराहरू। अनि त्यही कारणले गर्दा सानोमा चाहिँ हामीले धेरै होसियार समय दिएर हुन्छ, कसरी हुन्छ, टाइम कसरी निकालेर हुन्छ, हामीले नानीहरूलाई चाहिँ परमेश्वरको वचन कण्ठस्थ मुखस्थ गर्न सिकाउनु पर्दो रहेछ। आमेन। प्रार्थनामा, प्रभुको राज्यमा जे जस्तो होस् उनीहरूको भविष्यको समयहरू, तर अन्तिम साससम्म उनीहरूले प्रभुलाई नत्यागोस्। हालेलुया। जहाँ उनीहरू होस्, तर प्रभुको महिमाको लागि भनेर उनीहरू जीवन दियोस्, त्यही हो हाम्रो प्रार्थना नानीहरूको लागि है। अनि यहाँ भनेको छ तिनीहरूलाई हेला नगर, तिनीहरूलाई चाहिँ के गर, तिनीहरूलाई चाहिँ के गर, स्वागत गर भनेर वचनले भनेअनुसार हामीले हाम्रो नानीहरूलाई स्वागत हाम्रो जीवनमा, हाम्रो मण्डलीमा सदैव हामीले गर्नुपर्छ। हालेलुया। प्रभुले सिकाउनु भयो अनि यो कुरा प्रभुले मात्र सिकाउनु भएन, उहाँको चेलाहरूले पनि सिकाउनु भएको छ प्रियहरू। अनि हामी आजको विशेष मलाई थेम भर्स दिएको पद आउँदैछ है यहाँनिर है। हरेक बच्चा परमेश्वरको प्रतिरूपमा सृजना गरेको हो। Every child is carved in God's image. परमेश्वरको प्रतिरूपमा सृजना भएको नानीहरू हो। हालेलुया। लु नानीहरूले पढिदिनुहोस् यो चाहिँ इङ्ग्लिसबाट,
For you created
यहाँ एकजनाले पढिदिनुहोस् कडा loud.
For you created my inmost being. You knit me together in my mother's womb. I praise thee because I am fearfully and wonderfully made.
आमेन। अनि नेपालीबाट पनि पढिदिनुहोस् एकजनाले, भजन सङ्ग्रह 139 को।
13 र 14।
किनभने तिमीले मेरो अन्तरात्मा सिर्जना गर्नुभयो, तिमीले मलाई मेरी आमाको गर्भमा बनाउनुभयो। म तिमीलाई स्तुति गर्छु, किनभने म अद्भुत र भयानक रूपमा बनाइएको छु। तिम्रा कार्य अद्भुत छन्, यो म राम्रोसँग जान्दछु।
हालेलुया। धन्यवाद। वचन पढाइने सुनाइमा परमप्रभुले आशिष दिउन्। आज यहाँ भजन लेखक दाउदले भन्छ आफ्नो परमेश्वरको है, परमेश्वरमा आज कसरी आज सृजना भएको कुराहरू यहाँनिर एकदमै स्पष्ट है। यहाँ भन्छ है, किनभने तिमीले मेरो अन्तः आत्मा सृजना गर्नुभयो, तिमीले मलाई मेरी आमाको गर्भमा बनाउनु भयो, म तिमीलाई स्तुति गर्दछु है, किनभने म अद्भुत र जनक रूपमा बनाएको छु भनेर आज दाउदले भन्छ। अनि तिम्रा कार्यहरू अद्भुत छन्, यो म राम्रोसँग जान्दछु भनेर भन्दछ। आमेन। गर्भमा जब पनि बाल बालिकाहरू आउँछ, आउँदादेखि नै परमेश्वरले के गर्नुभएको छ? सृजना गर्नुभएको। हालेलुया। संसारमा हेऱ्यौँ भने मानिसहरू कतिजना यस्तोहरू छन् कि आप चाहँदा चाहँदै उनीहरूकोमा के छैन? गर्भको फलहरू छैन। तर परमेश्वरले दिनुभएको नानीहरू। हालेलुया। किनभने परमेश्वरले अन्तरात्मामा, परमेश्वरले भित्री बनिँदै गर्दा है, आज परमेश्वरले त्यो कुराहरू चाहिँ आज हामीलाई दिनुभएको। हालेलुया। छोरा हो छोरी जो हो परमेश्वरले दिनुभएको हामीलाई चाहिँ आशिषहरू हो प्रियहरू। अनि अन्तरात्मा बनिँदै गरेको त्यो प्रतिरूपबाट पनि परमेश्वरको महिमा होस्। हालेलुया। दाउदले भन्छ परमेश्वरको महिमाको लागि यति साह्रो भजन र स्तुति र प्रशंसाको कुराहरू यहाँ गाउँदै प्रभुलाई धन्यवाद दिएको छ प्रियहरू। आज भित्री आज जब बनिँदै गरेको आज त्यो एकदमै है भित्री रूपमा पनि परमेश्वर चाहिँ के हुनुहुन्छ? साथमा हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा दाउदले भन्छ परमेश्वरको कार्य कति महान छ त्यो म जान्दछु भनेर भन्दछ। हालेलुया। हाम्रो परमेश्वरको कार्य कति महान छ आज हामीले जानेको हुनुपर्दछ। हालेलुया। हामी त्यसै यो संसारमा च्याउ जसरी बाटोमा उम्रिन्छ नि त्यसरी उम्रेको होइन, परमेश्वरको ठुलो उद्देश्य र इच्छा छ हाम्रो जीवनमा। हालेलुया। हामीलाई बनाउनु हुने, हामीलाई सृजना गर्नुहुने परमेश्वरको ठुलो उद्देश्य छ हाम्रो जीवनमा। परमेश्वरले हामीलाई बनाउनु भएको हो। यसै कारणले गर्दा सानो होस्, एकदमै सानो किन नहोस्, गर्भमै किन नहोस्, तर गर्भमा हुँदै गरेको बाल बालिका पनि परमेश्वरको हातको सृजना हो। हालेलुया। परमेश्वरले बनाउनु भएको सृष्टि हो प्रियहरू। अनि यसै कारणले गर्दा जसले एउटा सानो बालकलाई नि आदर गर्छ, नानी हो भनेर हामीले खेलाँचीको कुराहरू गर्दैनौँ, तर नानीहरू भनेर हामी आदर गर्छौँ भने त्यो कुरा चाहिँ नानीहरूलाई मात्र गरिरहेको छैनौँ, परमेश्वरलाई गरिरहेको छौँ। आमेन। जो तपाईँको साथी तपाईँको छेउमा हुनुहुन्छ ऊ पनि एउटा परमेश्वरको के हो? प्रतिरूपको एउटा सृजना हो। यसै कारणले गर्दा हामीले कसैलाई कहिले पनि हेला गर्नु हुँदैन, तर कदर गर्नुपर्छ। हामी स्वागत गर्नुपर्छ एकले अर्कालाई, उत्साह दिनुपर्छ एकले अर्कालाई। तर बाहिर त यो कुरा हुँदैन प्रियहरू, तर आज परमेश्वरको जनहरूमा यो हुनुपर्छ। हालेलुया। जस एउटा केही उसमा खाने लाउने अपुग होला, ऊ एउटा है हेर्दामा सुन्दर नहोला, राम्रो राम्री नहोला, तर ऊ परमेश्वरको सृष्टि हो। हालेलुया। ऊ परमेश्वरको बनावटमा बनिएको एउटा के हो? सृजना हो। त्यसै कारणले एकले अर्कालाई हामीले के गर्नु पर्यो? आदर गर्नु पर्यो। हालेलुया। जो सानो छौँ, ठुलो छौँ, जो राम्रो छौँ, जो नराम्रो छौँ, कालो छौँ, गोरो छौँ, जो छौँ, परमेश्वरलाई धन्यवाद। हामी उहाँको हातको सिपहरू हौँ। हालेलुया। उहाँको हातको सिप हौँ, उहाँले बनाउनु भएको हो प्रियहरू। आज परमेश्वरको वचनमा हेर्दै गयो भने सारा जगत चाहिँ उहाँले बोलेर बनाउनु भयो, भन्न यस्तो भइजा उस्तो भइजा भनेर बनाउनु भयो। तर मानिस जातिलाई चाहिँ परमेश्वरले आफ्नै हातले उहाँले के गर्नुभएको छ? मेहनत गरेर बनाउनु भएको छ। हालेलुया। त्यति मात्र होइन, उहाँले आफ्नो जीवनको सास दिनुभएको छ। हालेलुया। जीवनको सास प्रियहरू, परमेश्वरले सृष्टि गर्दा नि हामीलाई जीवनको सास उहाँले आफ्नो मुखले हामीलाई नफुकिदिनु भएको भएदेखि नि आज हामी जिउने थिएनौँ प्रियहरू। हामी मुर्दा सरह माटो सरह हुन्थ्यौँ। तर परमेश्वरले आफ्नो मुखको सास, जीवनको सास उहाँले हामीलाई फुकिदिनु भएको छ। हालेलुया। त्यही भएर हामी जीवित छौँ। परमेश्वरले हामीलाई जीवित बनाउनु भएको छ। परमेश्वरले हामीलाई ओ यो मानिस छोरा मान्छे होइजा, छोरी मान्छे होइजा भनेर बनाउनु भएन, तर उहाँले आफ्नो हात, आफ्नो काम उहाँले यति साह्रो सिपको साथ, मेहनतको साथ हामी प्रत्येकलाई परमेश्वरले बनाउनु भएको छ सृष्टिमा। हालेलुया। त्यसै कारणले गर्दा सानो नानी किन नहोस्, गर्भमा बन्दै गरेको नानी किन नहोस्, तर त्यो नानी आज त्यो मानिसहरू चाहिँ आज परमेश्वरको सृष्टि हो। हालेलुया। त्यसै कारणले गर्दा एकले अर्कालाई हामी कदर गरौँ, आदर गरौँ। एकले अर्काको हामी कुरा काट्नुभन्दा एकले अर्काको हामी उत्साहको कुरा गरौँ। हालेलुया। कसै यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर नराम्रो कुरा गर्नुभन्दा ऊ त यति राम्रो छ, यस्तो राम्रो कुरा छ भनेर उसको प्रशंसाको कुरा गरौँ। त्यो जब हामी गर्छौँ नि, त्यो गरेको चाहिँ उसलाई होइन तर परमेश्वरलाई गरिरहेको छौँ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा हामी चाहिँ अरूलाई निरुत्साहित गराउनेहरू होइन मण्डली, प्रिय परमेश्वरको जनहरू, परमेश्वरको नानीहरू, एकले अर्कालाई निरुत्साहित गराउने होइन, तर एकले अर्कालाई उत्साहित गराउनेहरू हौँ। हालेलुया। एकले अरूलाई आशिष कुरा बोल्ने प्रियहरू हामी हौँ प्रियहरू। यसै कारणले गर्दा गर्भमा बनिँदै गरेको नानी पनि परमेश्वरको हातको सृष्टि हो। हालेलुया। परमेश्वरको हातको सृष्टि हो। यसै कारणले गर्दा एकले अर्कालाई हामीले के गरौँ? आदर गरौँ, माया गरौँ, प्रेम गरौँ। अनि प्रेम गर्ने व्यक्तिले सधैँ नै उत्साहको कुराहरू बोल्नुहुनेछ। आमेन। हालेलुया। धन्यवाद परमेश्वरलाई। हामी अर्को स्लाइडमा हेर्नेछौँ। यहाँनिर चाहिँ है बालबालिका चाहिँ हाम्रो आत्मिक वृद्धिको प्रतिबिम्बित हुन् है, एउटा प्रतिबिम्बित हुन् भनेर हामी पहिलो पत्रुसको 2 को कसैले पढिदिनुहोस्, 2 र 3। First Peter.
नयाँ जन्मिएका बालकहरू झैँ तिमीहरूले आत्मिक दुग्धको इच्छा गर, ताकि त्यसद्वारा तिमीहरूको उद्धारमा वृद्धि होस्, किनभने तिनीहरूको प्रभु कति भलो हुनुहुन्छ भनेर अनुभव गरिसकेका छौ।
आमेन। हुन्छ है पास्टर ब्रोलाई वचन पढ्ने सुनाउँ, प्रभुले आशिष दिउन्। नयाँ जन्मिएका बालक जस्तै तिमीहरूले चाहिँ आत्मिकी शुद्धता है, दुधको इच्छा गर, तृष्णा गर भनेर वचनले भन्दछ है। नयाँ भर्खर जन्मेको नानीहरूलाई नि तपाईँले खाना खुवाउन सक्नुहुन्न, त्यो नानीले इच्छा गर्छ दुध खाने। हालेलुया। दुध उसले पिउनलाई इच्छा गर्छ, दुध खानलाई इच्छा गर्छ, किन भन्दा उसले बढ्नु चाहेको हो नि त प्रियहरू। त्यस्तै हामी परमेश्वरको जनहरूले पनि आत्मिकी शुद्धता दुधको इच्छा गर्नु पर्यो। यसको मतलब परमेश्वरको वचनको हामीले के गर्नु पर्यो? इच्छा गर्नु पर्यो। हालेलुया। त्यो सानो भर्खर जन्मेको नानी रुन्छ कराउँछ, किन भन्दा उसलाई भोक लाग्छ, तिर्खा लाग्छ है। त्यस्तै हामी पनि भोकाउनु पर्यो, तिर्खाउनु पर्यो परमेश्वरको राज्यमा। हालेलुया। त्यो नानी भर्खर जन्मिँदै गर्दा उसले दुधको, शुद्ध दुधको, आमाको दुध उसले पिउन पाए उसको जीवनमा सबै थोक उसले पाउने थियो भन्ने उसलाई हुन्छ। त्यस्तै हामीले पनि परमेश्वरको वचन हाम्रो जीवनमा लाउनु पाए हाम्रो लागि सबै कुरो छ। हालेलुया। त्यस्तै यहाँ वचनमा भनेको छ पत्रुसमा हामी पाउँछौँ, यहाँ के भन्छ भनेदेखि आत्मिकी शुद्धता दुधको इच्छा गर ताकि त्यसद्वारा तिमीहरूको उद्धारमा वृद्धि होस् भनेर भनेको छ। आमेन। उद्धारको निम्ति वृद्धि हुनलाई चाहिँ हाम्रो नानीहरूले, सानो भर्खर जन्मेको नानीले दुधको इच्छा गरे जस्तै हामीले पनि परमेश्वरको वचन रूपी दुधलाई इच्छा गर्नु पर्यो। आमेन। तपाईँ दुधको इच्छा गर्नुहुन्छ तर घरमै बस्नुहुन्छ भने त्यो दुध तपाईँले पिउन पाउनुहुन्न, खान पाउनुहुन्न। दुधको इच्छा गर्नुहुन्छ, तपाईँ वचन सुन्नलाई आउनुहुन्छ, तपाईँले त्यो दुध पाइराख्नु भएको छ। आमेन। आत्मिकी दुध, परमेश्वरको वचन तपाईँले पाउनु भएको छ। अनि जब तपाईँले यसलाई लिनुहुन्छ, नानी जसरी हष्टपुष्ट भएर बढ्दै जान्छ नि दिनदिनै, त्यसरी तपाईँ आत्मिकी जीवनमा बढ्दै जानुहुनेछ। आमेन। हालेलुया। परमेश्वरको स्तुति होस् है। त्यसरी नै आज हामी चाहिँ बढ्न चाहन्छौँ भने आत्मिकी दुधको इच्छा गर्नु पर्यो, परमेश्वरको वचनको इच्छा हामीले गर्नु पर्यो, सुन्नको लागि इच्छा गर्नु पर्यो, हाम्रो जीवनमा लाउनको लागि इच्छा गर्नु पर्यो। जसरी त्यो नानीले पिउनको लागि इच्छा गर्छ, खानको लागि इच्छा गर्छ, किन भन्दा बढ्नको लागि हो त्यो नानी। त्यस्तै हामी पनि आत्मिक रूपमा बढ्नलाई इच्छा गर्छौँ भने हामीले पढ्नलाई पनि इच्छा गर्नु पर्यो। आमेन। बाइबल पढ्नलाई पनि इच्छा गर्नु पर्यो। आत्मिकी दुधलाई तपाईँले पकाइराख्नु पर्दैन, यसलाई आगो झोसिराख्नु परेन, तर तपाईँले सिधा गएर बाइबल पढ्नुभयो भने आत्मिक दुध तपाईँले पाउनुहुन्छ। आमेन। सिधा गएर तपाईँले वचन सुन्नुभयो भनेदेखि तपाईँ र मैले नानीले जसरी धेरै पौष्टिक आज पदार्थ चाहिँ दुधबाट पाउँछ भने त्यस्तै आत्मिकी पौष्टिक पदार्थ चाहिँ हामीले परमेश्वरको वचनबाट पाउँछौँ। हालेलुया। जब वचनको इच्छा गर्नुहुन्छ, सुन्ने इच्छा गर्नुहुन्छ, पढ्ने इच्छा गर्नुहुन्छ, तपाईँको अघि वचन छ। हालेलुया। तपाईँलाई सुन्नको लागि तपाईँ आज नानीहरू जस्तो आज बुवा आमाको काखमा लडिराख्नु पर्दैन, तर वचनलाई तपाईँ लिएर जब तपाईँ सुन्नलाई तयार हुनुहुन्छ, तपाईँ आत्मिक वृद्धि तपाईँको हुँदै जान्छ। आमेन। त्यसै कारण यहाँ हुन्छ, त्यसद्वारा तिमीहरूको उद्धारमा चाहिँ वृद्धि होस् भनेर भनेको छ। हाम्रो उद्धारको लागि वृद्धि हुनको लागि आत्मिक दुधको हामीले तृष्णा गर्नु पर्यो। आमेन। हालेलुया। किनभने तिमीहरूलाई यहाँ भनेको छ भलो होस् र यो कुरा चाहिँ तिमीहरूले अनुभव गरिसकेका छौ भनेर वचनले भन्दछ है। हामी अन्तिम खण्डमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 127:3 सधैँ पढिराख्नु भएको हो, कसैले पढिदिनुहोस्। बुक अफ साम्स 127:3 लास्ट म पढेँ तपाईँ।
छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्।
आमेन। Thank you. इङ्ग्लिसबाट प्लिज। पढ।
Children are a heritage from the Lord, offsprings a reward from him.
Amen. Thank you. धन्यवाद। वचन पढाइने सुनाइमा प्रभुले आशिष दिउन्। यहाँ अन्तिममा भनेको छ बालबालिकाहरू चाहिँ परमेश्वरबाट दिएको स्वर्गीय उपहार हो। हालेलुया। यहाँ भनेको छ छोराहरू चाहिँ परमप्रभुले दिनुभएको उत्तराधिकार हो अनि छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको इनाम हो। हालेलुया। उपहार हो प्रियहरू। तपाईँलाई कसैले गिफ्ट उपहार दिन्छ नि, तपाईँलाई यति साह्रो त्यसको के हुन्छ, महत्त्व हुन्छ। कसैले दिएको मलाई यो उपहार हो, यो गिफ्ट हो भनेर तपाईँलाई हुन्छ। त्यसै परमेश्वरले दिनुभएको उपहार चाहिँ नि तपाईँ र मेरो नानीहरू हो। हालेलुया। उपहार हो। तपाईँले सञ्चय गरेर यसलाई राख्नुहोस्, सञ्चय गरेर यसलाई तपाईँले हुर्काउनुहोस् आफ्नो है। जति सक्दो हुन्छ तपाईँले आफ्नो दिलो ज्यानले नानीहरूलाई समय दिएर वचन सिकाउनुहोस्। आमेन। आफूले सिकाउने सिकाउँ, उनीहरूले लिनु नलिनु उनीहरूको हातमा छ, तर नानीहरूमा जति उनीहरूले सिकेको छ नि त्यो चाहिँ उनीहरूको जीवनको अन्तसम्म जस्तै परिस्थिति भए तापनि वचन परमेश्वरलाई प्रेम गर्ने कुराहरू चाहिँ उनीहरूले नबिर्सिँदो रहेछ। आमेन। हालेलुया। त्यसै कारणले गर्दा अन्तिम खण्ड यहाँको बिचमा मैले राख्न चाहेँ। आज यो खण्डले यति मिठो तरिकाले भनेको छ, छोराहरू चाहिँ परमेश्वरले दिनुभएको उत्तराधिकार हो अनि छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको इनाम हो। हालेलुया। यति राम्रो राम्री है हाम्रो नानीहरू इनामहरू परमेश्वरले दिनुभएको छ, आशिषहरू दिनुभएको छ। जस्तो उनीहरू रूपमा जस्तो होस् तर उनीहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। आमेन। परमेश्वरको बनावटमा सिर्जना भएको नानीहरू। अनि हामी यति राम्रो उपहार तपाईँ र मेरो बिचमा परमेश्वरले दिनुभएको छ। परमेश्वरले जो कोहीको नानीहरू छैन तर परमेश्वरले तपाईँहरूलाई आत्मिक नानीहरू दिनुभएको छ। हालेलुया। सधैँ भन्छु म, आत्मिक नानी दिनुभएको छ। तपाईँ पछाडि आउँदै गर्नुभएको आत्मिक नानीहरू त्यो चाहिँ परमेश्वरले दिनुभएको उपहार हो तपाईँ र मेरो लागि। हालेलुया। त्यसको लागि हुन्छ हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी छोटो धन्यवाद दिएर नानीको लागि प्रार्थना गर्छौँ नि, म अन्त गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वोच्च परमप्रभु तपाईँलाई धन्यको भन्छौँ। यो मध्य दिन घडी तपाईँको उपस्थितिमा छौँ अनि बुवा हामी तपाईँमा धन्यवादी छौँ हाम्रो नानीहरूको लागि, हाम्रो बाल बच्चाहरू जो जो तपाईँले दिनुभएको छ धन्यवाद यी नानीहरूको लागि परमेश्वर। यो समयमा हामी सबैजना मिलेर नानीहरूको लागि प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। यो नानीहरूको जीवनमा एकदमै उन्नतिहरू भएको होस्, आशिषको कुराहरू भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। बाबा तपाईँ परमेश्वरको आशीर्वाद यो नानीहरूमाथि भएको होस्, तपाईँ परमेश्वरको स्वर्गीय आशिषहरू यो नानीहरूमाथि बगेको होस्, आत्मीय कुराहरू बगेको होस्, यो नानी भविष्यको दिनमा तपाईँको ठुलो महिमाको कारण बनेको होस् भनिकन प्रार्थना गर्छु। समयमा अन्धकारको सबै कुरा चाहिँ येशूको नाममा चकनाचुर बनाउँदछौँ। येशूको नाममा नानीको जीवनमा विजयको कुराहरू घोषणा गर्छौँ। बाउ धन्यवाद, तपाईँ परमेश्वरले यसरी नानीहरूको लागि प्रार्थना गर्ने अवसर दिनुभयो। यो हाम्रो नानीहरू चाहिँ हाम्रो मात्र होइन तर परमेश्वरले दिनुभएको यो एकदमै राम्रो राम्रो उपहारहरू हो बुवा। तपाईँलाई धन्यवाद यो नानीहरूको लागि। आशिष बोल्छौँ, आशिष छोड्छौँ बाबा। तपाईँको वचन अनुसार यो नानीको जीवनमा स्वर्गको त्यो धनको कुराहरू हामी बोल्छौँ। हाम्रो जीवनमा पनि यो नानीद्वारा धेरै आशिष कुराहरू आज भएको छ। तपाईँलाई धन्यवाद। सबै नानीको जीवनमा उन्नति र आशिष कुरा बोल्दै महिमा तपाईँलाई टक्राउँदै रहेको सम्पूर्ण समय परमेश्वरको शक्तिशाली हातमा अर्पण गर्दै बाँकी समय तपाईँको हातमा राख्दै प्रार्थनामा अर्पण छु येशू तपाईँको विजय नाम। आमेन। जय मसीह। प्रभुले आशिष दिउन्। Thank you. यो समय हाम्रो पास्टर बाबालाई।
हुन्छ, हामी ताली बजाएर पास्टर मनुलाई धन्यवाद दिँदैछौँ। ल, छोटो मिठो वचन हाम्रो बिचमा नानीहरूको आज बाल दिवसको दिन हामीले वचन सुनेका छौँ। अनि वचनको शीर्षकमा हामीले सुन्दै थियौँ कि यदि कसैको मन परिवर्तन भएर एउटा बालकको जस्तो हुँदैन भने स्वर्गको राज्यमा कोही पनि प्रवेश गर्न सक्दैनन् अरे। अनि यो चाहिँ हामीले भनेको होइन, यो चाहिँ येशूले भन्नुभएको वचन चाहिँ।
हामीले पढ्दै थियौँ। अनि बालबालिकाहरू भनेको चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको उहाँको हातको सिर्जनाहरू भनेर भनिन्छ। अब हामीसँग ढिला नगरिकन, अन्त पनि हामीसँग टाइम छ, बाहिर साह्रै चिसो रहेछ,